अब फेरि उड्ने भयो मैदानमा धुलो, हुने भयो काठमाडौँमा हङ्गामा, चिर्ने भयो छक्काले काठमाडौँको आकाश, अनि पर्ने भयो बलै बलको असिना, दर्शकवृन्दहरूलाई आउने भयो पसिना, मूल पानीमा फुट्ने भयो रनै रनको मूल, अनि टियु खेल मैदानमा कच्रिने भयो दर्शकहरूको धुन। नेपाल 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 नेपाल। नेपालले गर्दैछ 2024 आइसिसी पुरुष टी20 विश्वकपको छनौट प्रतियोगिता। नोभेम्बर 1 देखि 10 सम्म हुनेछ काठमाडौँमा ब्याटको विस्फोट। भिड्दैछन् 8 राष्ट्र, लक्ष्य एउटै लिग। 8 टोली मध्ये सबभन्दा बलवान 2 टोली जानेछन् सिधै विश्वकपमा। के नेपालले खेल्ला त विश्वकप? देश आफ्नै, खेल मैदान आफ्नै, दर्शक आफ्नै, आकाश आफ्नै, धरती आफ्नै, अनि प्रतिद्वन्द्वी पनि आफ्नै। के युएई को बलले भाँच्ला त नेपालको ब्याट? के ओमनको बलिङले ढाल्ला त नेपालको विकेट? के लेलान् त युएई र ओमनले नेपालसँग हारको बदला? कि नेपालले फेरि पनि देखाउनेछ खेलमा दादागिरी? सोमपालको बलले फोड्छ कि फोड्दैन होला युएई को छाती? लामिछानेको गुगलीले ल्याउँछ कि ल्याउँदैन विकेटको ताती? के करण केसी र कुशल भुर्तेलले बल पुगाउलान् त आकाशमाथि? के हान्लान् त भीम सार्कीले चितुवा झैँ डाइभ? हामीलाई विश्वास छ नेपालले देखाउनेछ बहादुरी। लाग्दैछ नेपालबाट वर्ल्ड कपको छैन धेरै दूरी। के नेपालले पहिरेला त फेरि पनि ताज? विश्वकपमा पुग्ला त नेपाल? के लाग्छ तपाईहरूलाई?